नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड मार्ने गम्भीर षड्यन्त्र विफल भएको छ। चितवनमा कार्यक्रममा पुगेका माओवादी अध्यक्ष प्रचण्डलाई अयोग्य माओवादी लडाकुले मार्ने योजनाको सुइको वाइसिएलका एक नेताले पाएपछि योजना विफल भएको चर्चा अहिले चितवनमा खुबै चल्न थालेको छ। बाटोमा बम बिछाएर प्रचण्डको हत्या गर्ने योजना बनाएका पूर्व लडाकुले बिजुलीको तार किन्ने स्थानमा यो घटनाको संकेत दिएपछि सूचना प्रचण्ड परिवारका सदस्यसम्म पुगेको थियो। सोही सूचनाका आधारमा प्रचण्डको पूर्व निर्धारित कार्यक्रम रद्द भएको थियो। पूर्व निर्धारित कार्यक्रममा नजाने खबर पठाएका प्रचण्ड चितवनकै अर्को एक कार्यक्रममा सहभागी हुन पुगे। तर प्रचण्डको हत्यासम्म गर्ने योजना बनाएका उनीहरूको योजना विफल भएपछि प्रचण्डमाथि खुकुरी आक्रमण गरेको हल्ला चलाएको भन्दै यो हल्लाको प्रचण्डको सचिवालयले समेत खण्डन गरेको थियो। चितवनको प्रहरी प्रशासनले भने यो घटनाको अहिलेसम्म पुष्टि गरेको छैन। तर चितवनमा कार्यरत एक प्रहरी अधिकृतले प्रचण्डकै निर्देशनमा यति ठुलो घटनाको ढाकछोप भएको बताए। उनले आफ्नो नाम नलेख्ने शर्त अघि सार्दै भने, बलिदानी पूर्ण सङ्घर्षको नेतृत्व गर्नुभएका प्रचण्डलाई मृत्युसँग पटक्कै डर थिएन, तर आफ्नै पूर्व सहकर्मीले हत्या गर्न खोज्नुले भने निकै दुखी बनाएको छ। यो घटनाको अहिले झन्डै एक महिना हुँदासम्म पार्टी वृत्तमा खासै चर्चा नहुनुले भने अर्को रहस्य पैदा गरेको छ। के प्रचण्ड यो घटना लुकाएर आफ्नै हत्याको योजना बनाउनलाई माफी दिएका हुन् त? होइन भने किन यति ठुलो घटनाको चर्चा भएन? यो विषय प्रधानमन्त्री केपी ओली निकटका सदस्यहरूसँग प्रधानमन्त्री ओलीले समेत जिज्ञासाको रूपमा राखेको बालुवाटार स्रोत बताउँछ। उता प्रचण्डसँग निकै आक्रोशित विप्लव माओवादी भने यो घटनाले निकै हौसिएको उनी निकट एक नेताले बताए। उनले भने, प्रचण्डले नेपाली क्रान्तिमाथि गद्दारी गरेका छन्, यसकारण उनीमाथि जुनसुकै बेला आक्रमण हुन सक्छ। तर उनको यो भनाइमा कुनै दम नहुने नेकपाका अन्य नेताहरूको टिप्पणी छ। सशस्त्र द्वन्द्वको नेतृत्व गरेका प्रचण्डले शान्तिमा रूपान्तरण मार्फत राजतन्त्रको अन्त्यदेखि नेपालमा सङ्घीयता, गणतन्त्र, नयाँ संविधानका साथै आम जनताको मुक्तिमा महत्त्वपूर्ण भूमिकाको निर्वाह गरेको प्रचण्डको हत्याको योजना नेपाल र नेपालीमाथिकै षड्यन्त्र हुने भएकाले प्रचण्डले पाएको सूचनाका आधारमा उनीहरूलाई कानुनी कठघरामा उभ्याउनु पर्ने धेरैको माग थियो। तर किन प्रचण्डले आफैमाथि यत्रो षड्यन्त्र गर्नलाई लुकाए? यो सर्वत्र चासोको विषय हुन सक्छ।